सरकारले आर्थिक वर्ष 2082-83 को लागि छुट्याएको पुँजीगत खर्चको आधा रकम पनि खर्च हुन सकेन। गत आर्थिक वर्ष सरकारले 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ पुँजीगत खर्च छुट्याएकोमा असार मसान्तसम्म 1 खर्ब 90 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। यो वार्षिक लक्ष्यको 46.79% मात्रै हो। आर्थिक वर्ष 82-83 को पुँजीगत खर्च 6 वर्ष यताकै कम हो। यसअघि आर्थिक वर्ष 2076-77 मा कोभिड लगायतको कारणले वार्षिक लक्ष्यको 46% मात्रै पुँजीगत खर्च हुन पुगेको थियो। त्यसयता बाँकी 4 आर्थिक वर्षमा 60देखि 65% सम्मको बीचमा पुँजीगत खर्च हुँदै आएको थियो। गत भदौमा भएको जेनजी आन्दोलनपछि 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचन, नयाँ सरकार गठन, फागुन 16 गते अमेरिका र इरानबीच युद्ध सुरु भएपछि पेट्रोलियम पदार्थ र बिटुमिनमा भएको उच्च मूल्य वृद्धि, निर्माण व्यवसायले मूल्य समायोजनको माग राखेर कामलाई तीव्रता नदिनु, बहुवर्षीय ठेक्का व्यवस्थापनमा समयमा नै स्रोत सुनिश्चित नहुनु गत आर्थिक वर्षमा पुँजीगत खर्च कम भएको कारण मानिएको छ। पुँजीगत खर्चको सवालमा सरकार कमजोर हुँदै गएको देखिएको छ। पछिल्लो 3 दशकको तथ्याङ्क हेर्दा औसतमा वार्षिक 60% हाराहारी मात्रै पुँजीगत खर्च हुँदै आएको छ। पुँजीगत खर्च बढाउन र पूर्वाधार निर्माणलाई तीव्रता दिन सरकारले सार्वजनिक खरिद ऐन संशोधन गरेर कार्यान्वयनमा ल्याएको छ। यसबाट नीतिगत रूपमा रहेको समस्या समाधान गरेर चालु आर्थिक वर्षमा पुँजीगत खर्च बढाउने लक्ष्य सरकारले लिएको छ। त्यसैगरी पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको सडक विभागले 56%, सहरी विकास तथा भवन निर्माण विभागले 45% पुँजीगत खर्च गरेको छ भने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको जलस्रोत तथा सिँचाइ विभागले 60.05% पुँजीगत खर्च गर्न सफल भएको छ। गत आर्थिक वर्षमा विभिन्न कारणले लक्ष्य अनुसार पुँजीगत खर्च हुन नसके पनि यस चालु आर्थिक वर्षमा 80% पुँजीगत खर्च पुर्याउने गरी विभागले काम अघि बढाएको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी बताउनुहुन्छ।
मध्यपूर्वमा असहज परिस्थिति भयो होइन, 5-6 महिनै भइसक्यो त्यो असहज परिस्थिति भएको। त्यसलाई विभिन्न देशहरूले विभिन्न तरिकाबाट सम्बोधन पनि गरे होइन, हामीले पनि सम्बोधन गर्ने प्रयास गऱ्यौँ। अब केही हदसम्म बिचमा केही डकुमेन्टहरू निस्किए होइन, तर अल्टिमेटली निर्माण व्यवसायले चाहनु भए जस्तो त्यो मूल्य सम्बोधन भएन भनौँ न, त्यसमा धेरै लुकाउनु पर्ने कुरै भएन। अनि त्यसले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हामीलाई धेरै प्रभाव पर्यो होइन। यदि यस्तो असर नपरेको भए हाम्रो अहिलेको प्रगति धेरै माथि पुग्थ्यो, किनभने अहिले यस्तो राम्रो काम भइरहेको छ, अहिले काम गर्ने माहौल पनि छ, निर्माण व्यवसाय पनि पुरा अब काममा फर्किएको अवस्था छ। यहाँले देख्नुभयो सूर्यविनायक धुलीखेल होइन, त्यहाँको त्यो पनि राम्रोसँग काम भयो, अझै काम हुन्थ्यो क्या त्यो नागढुङ्गा मुलिन उहाँले काम त गर्नु अझै काम हुन्थ्यो। यस्तै यी त मुख्य देखेका हाइवे रोडहरू भए, नदेखेका यो सानातिना ठेक्काहरू पनि छन् नि जहाँ बिटुमिनको काम छ, उहाँहरूले त्यो बिटुमिनको पैसा देखेरै कायल लाग्दो भयो क्या उहाँहरूले। त्यो भएको कारणले उहाँहरू त्यहाँ काम सुरु गर्न सक्नु भएन। त्यसबाट करिब करिब हाम्रो सडक विभागको यो वर्षको खर्च करिब करिब 56%, यो राष्ट्रिय एभरेजभन्दा त राम्रै हो होइन 56%, तर हामीले सोचेभन्दा करिब 15-20%को लो हो त्यो। मलाई लाग्छ यदि यस्ता समस्या नभएको भए हामीले धेरै राम्रो, योभन्दा राम्रो खर्च गर्न सक्थ्यौँ। अब आशा छ अब आगामी वर्ष होइन यो राम्रोसँग यो सल्भ हुनेछ र हामीले धेरै खर्च गर्न सक्नेछौँ र पुँजीगत खर्च पनि अब बढ्दै जानेछ, किनभने अब निर्माण व्यवसायले पुरा आफूलाई रेस्पोन्सिबल ठानेर आइसक्नु भएको छ। हामीले पनि अहिले यति फास्ट डिसिजन प्रक्रिया छ कि तपाईँले पनि अनुभव गर्नुभयो होला, अहिले फाइलहरू पेन्डिङ हुने, रुख काट्ने, बिजुलीको पोल सार्ने, त्यसमा पनि धेरै सुधार भएको छ होइन। जस्तो एनएबाट पोल सार्ने पनि केही सुधार भयो र मलाई लाग्छ यो कन्टेक्स्टले अब यस्ता साना तिना कुराले यो विकास रोक्दैन भन्ने जस्तो लाग्छ र धेरै अब प्रगति हुन्छ अब आउँदो वर्ष।
गत आर्थिक वर्षमा रहेका नीतिगत समस्या सरकारले सम्बोधन गरेकाले यस आर्थिक वर्षको साउन महिनाभित्र नै ठेक्का व्यवस्थापनको काम अघि बढाएर पुँजीगत खर्च वृद्धि गर्ने योजनाको साथ अघि बढेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहरा बताउनुहुन्छ।
यो पुँजीगत खर्च यस वर्ष कम हुनुमा चाहिँ विभिन्न कारणहरू जस्तो भदौ 23-24 को यो जेनजी आन्दोलन, त्यसपछि नेपाल सरकारले दुई तिहाई बजेट चाहिँ हाम्रो विशेष गरी हाम्रो सहरी विकास भवन निर्माण विभागको दुई तिहाई बजेट चाहिँ रोका गर्यो। त्यो रोका भएको बजेट चाहिँ धेरै पछि मात्र बिस्तारै हाम्रो फुकुवा हुँदै गयो, तर सम्पूर्ण चाहिँ फुकुवा हुन सकेन। र फुक्का रोका भएको फुकुवा भए पनि फेरि अर्थ मन्त्रालयमा रकमान्तरको प्रब्लमले गर्दा हाम्रो जेठमा मात्र अर्थ मन्त्रालयमा रहेको जुन रकमान्तर सम्बन्धी अधिकार सम्बन्धी मन्त्रालयहरूमा हस्तान्तरण गरेको जेठमा मात्रै हाम्रो सहरी विकास साबिक सहरी विकास भवन निर्माण मन्त्रालयमा आएपछि अनि रकमान्तरलाई अलिकति स्पिड अप गति लियो र त्यसले गर्दा अलिकति हामीलाई सहज भएर काम भइसकेका कामहरू पनि भुक्तानी दिन सक्यो। यदि यही रकमान्तरको काम र यदि सबै ठेक्काहरू सबै बजेट रोका नभएको भए हाम्रो प्रगति गत वर्षको 60को हाराहारी थियो भने अहिले पनि हामी त्यही हाराहारीमा हाम्रो विभिन्न अप्ठ्यारोको बावजुद पनि पुग्ने निश्चित थियो। इरान अमेरिका युद्धले गर्दा भएको अप्रत्याशित मूल्य फेब्रुअरी 28को जुन युद्ध सुरु भयो त्यसपछि त्यो मूल्यवृद्धिले गर्दा पनि निर्माण व्यवसायले चाहिँ हाम्रो जुन सडक पूर्वाधारहरूको काम थियो, बिटुमिन प्रयोग हुनुपर्ने, त्यसमा चाहिँ काम रोकिएको थियो र अन्य सिमेन्ट र डन्डी प्रयोग हुने कामहरू चाहिँ मूल्यवृद्धि 10-15% भए पनि कन्ट्र्याक्टरले आफ्नै रिस्कमा भए पनि त्यो काम गरेरै यो प्रगति हासिल भएको हो। अब विगत आर्थिक वर्षमा न्यून प्रगति भए पनि हामी आगामी यो अहिले रनिङ आर्थिक वर्षमा चाहिँ 80% हाराहारीमा प्रगति पुर्याउने गरी हामीले यो पहिलो साउनको यो पहिलो हप्ता आजदेखि नै हामीले त्यो तयारी चाहिँ सुरु गरेका छौँ। साउन मसान्तसम्म धेरैजसो ठेक्काहरू हामी टेन्डर आह्वान गर्ने तयारीका साथ अगाडि बढेका छौँ। यो तयारीले चाहिँ हामी भन्न सक्छौँ कि हाम्रो प्रगति नेक्स्ट इयर चाहिँ 80% भन्दा माथि नै हुने अपेक्षा लिएका छौँ।
विगत वर्षहरूमा जलस्रोत तथा सिँचाइ विभागले 80% हाराहारीमा पुँजीगत खर्च गर्दै आएकोमा यस वर्ष 60% मात्रै खर्च गर्न सकेको छ। समग्रमा देशको पुँजीगत खर्चभन्दा बढी रहे तापनि यस वर्ष पुँजीगत खर्च 80% भन्दा बढी पुर्याउने लक्ष्य अनुसार नीतिगत रूपमा सुधार गरेर पूर्व तयारीमा जुटिएको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बराल बताउनुहुन्छ।
राष्ट्रिय गौरवका आयोजना, सिँचाइ तथा जलस्रोत व्यवस्थापन अन्तर्गतका आयोजना, नदी नियन्त्रणका कार्यक्रमहरू, डिप ट्युबवेलका कार्यक्रमहरू, पहिरो नियन्त्रण, जलस्रोत संरक्षण लगायत विभिन्न किसिमका कार्यक्रमहरू, लिफ्ट इरिगेसन हैन, यी लगायत विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा जाने गरी गत आर्थिक वर्षमा हामीलाई 35 अरब 91 करोड रुपियाँ विनियोजित थियो। सो मध्येमा आज हामी आर्थिक वर्षको नयाँ आर्थिक वर्षको पहिलो दिनमा प्रवेश गरेको छौँ भने गत आर्थिक वर्षको कुरा गर्दाखेरि त्यो विनियोजित 35 अरब 91 करोड रुपियाँ मध्ये 21 अरब 81 करोड रुपियाँ खर्च हुन पुगेको छ। यसरी समग्रमा भन्दा हामीले पुँजीगततर्फ 60.05% र चालुतर्फ हाम्रो करिब 79.90 80% प्रगति रहेको छ भने ओभरअलमा कुरा गर्दाखेरि चाहिँ 60.73% प्रगति भएको छ। र यो बजेट कार्यान्वयन हामीले गत आर्थिक वर्षमा इफेक्टिभ रूपमा गर्ने गरी लगेकोमा केही कार्यक्रमहरू चाहिँ विभिन्न कारणले कार्यान्वयन हुन सकेनन्। जस्तो उदाहरणको लागि भारतीय अनुदानमा सञ्चालित गर्नुपर्ने योजनाहरू थिए केही, त्यो चाहिँ अब भारत सरकारसँग JCIFM, Joint Commission on Inundation and Flood Management, त्यो सम्बन्धी भारतीय पक्षसँग JCIFM को बैठक बस्न सकेन गत आर्थिक वर्षमा। अब यही 17 गते त बैठक हामीले बस्दैछौँ र गत वर्ष एलोकेटेड बजेट सो कार्यक्रमलाई पनि थियो, त्यो बैठक बसेर त्यो एप्रुभलमा नगरेर बजेट एलोकेट नहुनेले गर्न सकिएन भने अर्को गत आर्थिक वर्षमा हामीले कार्यान्वयनमा लाने गरी MIIP कार्यक्रम जुन सर्लाही र रौतहटको लागि इम्प्लिमेन्टेसनमा लाने गरी बजेट विनियोजन भएको थियो, त्यसको पनि प्रोक्युरमेन्ट प्रोसेस मै रहेको हुनाले प्रोक्युरमेन्ट कम्प्लिट नभएकोले त्यो पनि कार्यान्वयन हुन सकेन। लगायत अरू विभिन्न कारणहरूले गर्दाखेरि हामीले अपेक्षित रूपमा जुन प्रगति हासिल गर्नुपर्ने हो त्यो प्रगति हासिल गर्न नसकेको अवस्था हो। केही कुराहरू चाहिँ अब समयमा बैठकहरू बस्न नसकेर त्यसको डिसिजन नभएर पनि हामीले प्रगति जुन पहिला पहिला जुन 80% दरले एभरेज प्रगति हुन्थ्यो भने यसपालि यो विभिन्न किसिमको कन्टेक्स्टमा पनि हामीले कार्यान्वयनलाई चाहिँ अलिकति इफेक्टिभ रूपमै अगाडि बढाएर हामीले यो गत आर्थिक वर्ष 60 पोइन्ट हामीले करिब करिब 73% प्रगति हासिल गर्न पुग्यौँ।